चर्केर यहाँ बस्नु टेक्नु छैन, यहाँ उसमा आइसक्यौँ हामी।
पानी परेको छ रे। यो चाहिँ क्लासै देखिन्छ होइन।
ए परिवार ठिकै छ नि।
123 किलोमिटर हिँड्यौँ है हामी 100% चार्ज गरेर।
तिमी चाहिँ सुरक्षित भएर बस न, आफ्नो ज्यान जोगाऊ।
46% चार्जमा भयो।
अञ्जलीले आफ्नो ज्यान जोगाउँछिन्।
अञ्जलीकोमा फेरि पसल सर्वतिर रे।
सर्प छिरो रे फेरि। खोइ के गरे अब? अक्षता गएर पर्छ है।
ल
सोमबार पूजा गरौँला हो। त्यही खाना दिने बेला खान दिएन भन्छ क्या। यो असारमा गर्नुपर्छ।
नागै हो भन्नु त लागेको थियो भन्नु त।
ल ल पूजा गर्नुपर्छ। शनिबार होइन सोमबार गर्नुपर्छ क्या।
Nice man.
आउँदो माइत भन्ने भयो। सोमबारै गर्ने बेला त
ऊ त्यो डाँडाभन्दा पारि चाहिँ पुरा मुसलधारै पानी परेको अवस्था छ होइन।
नमो बुद्धको डाँडोभन्दा यता त घाम लागेको छ पुरै।
नौदाको डाँडाभन्दा यता चाहिँ पुरा घाम लागेको छ।
यहाँभन्दा उता पानी परेको
अब त्यहाँभन्दा उता पानी परेको, यता पानी पर्ने योजना छैन।
यहीँ त त्यहाँ छोरी भएर त पाइन राम्रो त स्याम्पाट लिन आऊ रे।
लिन आउनु, स्यामपाटी लिन आउनु भन्नु। यहाँ चाहिँ ओह्रालो ओह्रालो छ, चार्ज हुन्छ। र यहाँ चार्ज भएको ब्याट्रीले चाहिँ उता पर उकालो दुइटा उक्लिन ठिक्क पुग्छ है। यस्तैसम्म बाटोमा भने हामीले चाहिँ 250 300 चाहिँ पाउँछ हामीले यतिको बाटोमा चाहिँ। हाम्रो मेन भनेको खाने नै हो त्यो डाँडाको उकालोले हो। यो थाहा नै छ नि तपाईँहरूलाई होइन, कहाँ कसले खान्छ भनेर मैले भनिरहेको छु नि। नाइस छ फाट, 900 फाट रोपाइँ भइरहेको अवस्था छ। चट्ट लाएर एक बोरा दाना झारिदिएपछि पहिलाको एक बोराको छ, दुइटै एकैचोटि दिन्छु भन्छन् के। माथि झारिदिनु पऱ्यो नि त
कहाँ
त्यो दुर्गालाई, दुर्गा दाईलाई।
त्यो भुजा दुर्गा
चाहिँ भाइरल रोड हो, टडेलो खेतीहरू भइरहेको अवस्था छ। चट्ट धानको बाला झुलेको बेलामा आउनुपर्छ अब यहाँ, मजा आउँछ। 360 क्यामेरा किन्नु पऱ्यो है बुवा एउटा, टक्क अनि मलाई रोपाइँ 1% चार्ज भयो हाम्रो।
ओह्रालो चार्ज हुने उकालो खाने।
रिटर्न हुने। त्यही भएर कहाँको बाटो झर्दाखेरि 80% मात्र गरे हुन्छ भन्नु लागेको थियो क्या। धुलिखेलको बाटो 5 साल झऱ्यो भने
ए
80 गर्नु रे, फुल चार्ज गरेर नजानु रे। अनि त्यसपछि फेरि अनि के अरे उसतिर चाहिँ हामी अस्ति जनकपुर गएको थियो नि, त्यो उसको घरबाट ओह्रालो लाग्दाखेरि चाहिँ त्यहाँ चाहिँ 60% गर्ने रे, तल बुझा फुल चार्ज हुन्छ अरे। हामी चाहिँ अब ड्राइभिङ मोडमै जान्छौँ। अस्ति स्पोर्ट मोडमा हिँड्दाले अलिकति गाडी ब्यालेन्स हुन पुगेन, एक्सिलेटरमै खुट्टा राखिदिएर ब्रेकमा पुगिसकेको खुट्टा हानेर दबाइदिन्छु क्या म चाहिँ। अनि ऱ्याङ्ग भित्तामा ठोकिदियो, कुरो त्यस्तो भयो।
धन्न मान्छे रहन्छ तल, मान्छे ल्यायो मान्छे मार्यो।
धन्न मान्छे रहेछन्। है डर लागेला है, गाडी त व्यर्थै किनेछु भने जस्तो भएको भयो त्यो दिन क्या, नसोध्दैन बिहान नउठुन्जेल त्यस्तो हो, बिहान उठिसक्यो च्या भने जस्तो लाग्यो। त्यस्तो
मिस्टेक आफ्नैमा गाडीको
मिस्टेक आफै।
ब्रेक त
त्यो ड्राइभिङ मोडमा त भइदियो भने त्यस्तो जाँदैन थियो क्या, बिस्तारै लिन्छ ड्राइभिङ मोडमा, एकैचोटि भत्ता लिँदैन। स्पोर्ट मोडमा त चुस्सो छ कि भ्वात्त आउँछ तार, अनि त्यतिकैमा के भएको। हरिवंश आचार्यको खेततिर आइपुग्यौँ है हामी। हाम्रो काका बाउको खेत हो यो चाहिँ, हरिवंश आचार्य कलाकार है फेरि।
त्यो घर छ नि,
घर कुन चाहिँ?
त्यो हरियो ड्रम राखेको।
उसले हल्ले ड्रम राख्यो ट्याक्क कोरियन स्टाफको घर चाहिँ हरिवंश आचार्यको हो है। मदन कृष्ण र हरिवंश भन्ने चिन्नुहुन्छ नि, टडेलाहरू चाहिँ उहाँहरूको यो ताजा फार्म भन्ने चाहिँ
यो घर हो गेट बन्द गरे।
यो घर पनि भयो। अब यहीँ सँगसँगै आएर बस्छु भनेको थियो र यो स्टोर रुम, यो पसल, दसैँ सेवा सुरु भयो है। दसैँ सेवा कुदेको छ कुदेको छ गर्छन् नि दुईजना।
हुरी बतास र पानी उल्का पऱ्यो अरे।
अहिले यस्तो घाम लाएर जोग छ है, हुरी र बतास पनि चलेछ अरे। ए फेरि यो धुलखेल बाटोबाट घुमेर आउनुपर्ने के,
किन?
धुलखेलबाट घुमेर आउँदा चार्ज नै बराबर खान्छ कि, यहाँ उकालो उक्लिँदा बराबर खान्छ चार्ज चेक गर्नु भने। स्कुटरले त उताबाट घुमेर आएर नै बराबर खान्थ्यो। लामो डिस्टेन्स लामो भए पनि ठिक्क पुग्ने रहेछ क्या उकालोमा गाडीले।
धेरै ठुलो उकालो पर्दैन नि त,
यहाँ नि परेछ अलिअलि त।
होइन?
उकालो नपरे नि लामो पऱ्यो नि त डिस्टेन्स।
यहाँनिर नि एउटा स्कुल रहेछ नि,
मन्टेसरी बच्चाको मात्रै
बच्चा।
छोरी पढ्छ त भने पढ्दैन, छोरीलाई दुःख छैन पढ्नुलाई अहिले। बाटै डेन्जर छ के हेर्नु, यति कहिले बन्ला। ल राखिदिउँ ल अहिलेलाई। ल नौदोमा पानी परेर बगेको भलियो चाहिँ, तर यहाँ चाहिँ घाम लागिरहेको अवस्था छ। ए बाटै बाटो बग्दो रहेछ नि है। ठुलो पानी परेको छ भने थियो, उसको घरतिरबाट आएको होला क्या यताबाट।
होला उतापट्टि घर होला, सानो गेट बनाउनु होला।
भने के को गेट? ऊ त्यहाँ बाला बोक्दै गयो नि त्यो।
ए त्यो गेट बनाउनुलाई
33% चार्जमा छ। अब हामी चाहिँ यहाँ माथि पुग्दाखेरि 29% हुन्छ कि। 2 किलोमिटरको बाटो छ, लोथ खाइदिन्छ। यत्तिकैमा गयो भने त अलि नखाला कि, तर यत्तिकोमा गयो भने खाइदिन्छ। यसको काम उस्तै त हो। ल यसलाई यस्तो भन्छ। ल यो पानी माथितिर परेको छ, पानी तलतिर घाम लागेको छ, यसरी भल भएको छ।
भिजेछन् कि क्या आयो टोलीहरू चाहिँ गएको रहेछ। पानी चाहिँ आएछ बिस्तारै। यो भल्ला सरेर होला क्या।
अँ, जेतामा लाटो होला।
यहीँबाट छेउका हाने भयो, यहाँ तलतिर गर्दै भए तलतिर नभए रहेछ यो पानी। अहिलेसम्म लगभग 52,000को तेल जोकिएछ बुवा।
52,000, 52,000को माछ।
खिट्टाको किस्ता तिनीहरूलाई हुने गरे त्यस्तो हुँदो रहेछ के।
कति हजार किलोमिटर भयो?
अहिले 2500 गुड्यो, 2400-2500 गुड्यो होला। अर्को गाडी त मैले 1000 किलोमिटर त गुडाएन 2 महिना। तर यस्तो उकालो नै पानी बगेको छ हेर्नु न। उकालो छ होइन त्यहाँनिर अलिकति, यहाँ आएछ लोत पानी चाहिँ। 32%मा छौँ हामी है। 129 किलोमिटर गुड्यौँ, 128 थियौँ क्यारे अघि।
मुनि खोइ भन्दै थियो उता।
ए ल, यही नै हो भ्लग। र मैले गाडी ठोकेको ठाउँ चाहिँ अब आउँदैछ है। यहाँबाट यसरी गयौँ हामी आनन्दले। योभन्दा स्पिड थियो, यहाँ चाहिँ स्पिड कम भयो, बाटो अप्ठ्यारो छ। यहाँ बाटो अप्ठ्यारो छ भन्ने बित्तिकै यस्तो गयो गाडी यता लग्यो। दिमागमा के आयो भने खुट्टो चाहिँ मेरो एक्सिलेटर छोडिसक्यो भन्ने कुरो आयो। यस्तो घुमाइयो, यस्तो घुमाएको एक्सिलेटर थिचिरहेको रहेछ। यहाँ ढोइछ यार, अझ भ्याङ गरिदिइरहेको। सबै गयो भने ठाने गाडी पनि बलियै रहेछ है। अलिकति सोडो भन्ने ठाने थियो, अलिकति फुटेछ। टुक्क
माटोमा परेन त।
ढुङ्गो भित्तो भइरहेको त जाने। अझ बग्दैछ यार यो पानी।
माथिदेखि नै आएको रहेछ।
त्यही नै हो होला सल्लाह गर्दैछौँ हामी चाहिँ। म्याक्सिमम् उकालो गुडिरहँदाखेरि यहाँ चाहिँ 150 डिग्री सेल्सियससम्म आइदियो भने चाहिँ हामीले गाडी रोक्नुपर्छ भन्ने कुरो छ होइन। अहिले चाहिँ 120 डिग्रीसम्म आएको छ। म्याक्सिमम् लोड भएको खण्डमा चाहिँ हुन्छ। र म चाहिँ गाडी किन्नेदेखि जहिले यताबाट हिँडिरहेको हुन्थेँ, आज स्कुटर आएको रहेछ र यो बाटो हिँड्दैछु अहिले पहिलोचोटि। यहाँनिर चाहिँ पहिलोचोटि यो बाटो यस्तो छ होइन, सुन्छ कि सुन्दैन?
भन्नुपर्ने है। स्कुटी आएको रहेछ।
स्कुटर आएको छुँदो त रहेछ, तर एकदम ठाडो ओह्रालो रहेछ है। 30% चार्जमा आइपुगिसक्यौँ है। 1 किलोमिटर गुड्यौँ होला लगभग त्यो उकालो। ल्याम खान्छ 3% 4% खाइदियो, 3% खाइदियो भने उकालो नि त। अनि त्यही नै हो। ओभरअल हेर्ने हो हामीले चाहिँ रेन्ज कति दिन्छ भनेर।
हजुर सर, हजुर पुग्न लाग्यो मोमोको टुप्पी।
70%मा हामी 130 किलोमिटर गुड्यौँ।
हजुर हजुर, त्यहाँ छ सर। हजुर,
लास्ट टिपमा हालिदिनु नि त यार, भनौँ न।
शनिबार आउँछु होला।
म छोरालाई पठाइदिन्छु भन्नु न।
हजुर हजुर, ए ए हजुर हजुर, हस् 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 सर।
70%मा त्यति हो भनौँ न। यो उकालो हो मेन, उकालो भएन भने चाहिँ अझ बढी रेन्ज पाउँछ हामीले है त।
हजुर हजुर, इभी हजुर।
29%मा आयौँ ठ्याक्क भनेको जस्तै।
2 किलोमिटर उकालो छ क्या त्यहाँ, 2 किलोमिटर उकालो चाहिँ म्याक्सिमम् खाइदिन्छ चार्ज हाम्रो चाहिँ त्यो। अनि यो पनि मस्त तात्छ क्या मोटर र ब्याट्री। अब यसमा चाहिँ लिक्विड कुल सिस्टमै होला। 135 पुगिसकेको थियो, 115 पुगिसक्यो है यति आउँदाखेरि चाहिँ। हावाहुरी चलेको चाहिँ यहीँ रहेछ, पानी परेर। मेरो फेरि यो वाइपरको यतापट्टिको चाहिँ चल्छ, उतापट्टिको चाहिँ चल्दैन। के भएको हो? टिखरहरू लोत कुदाउँछन्। ए पहिरै गएछ नि यहाँ त,
के हो? रुखै
रुख ढलेछ,
पहिलाको रुख हो कि के हो त्यो?
रुख काटेको रहेछ क्यारे। ऐ बिहानसम्म भाँचेकै रहेछ, लासेछ त्यो ठुलो रुख।
रुख भाँचियो होला। कसले पन्चेछ त फेरि?
डोजरहरूले गाडीहरूले होला, कस्तो मजाले लासेछ। हावा त्यस्तो डेन्जर चलेछ है। ल अस्ति नै त्यस्तै भयो चाहिँ। दादा how are you?
के छ सर?
अनि अर्को बेचेर यो किनिदिनु भयो कि क्या हो? यो चाहिँ बवाल छ कि क्या हो? ठिक पानी परेर यहाँ बाटो खोलेको अवस्था रहेछ। हामी चाहिँ यतिखेर आइपुगिसक्यौँ है सेमपाटी। नाइस टु मिट you पारामा ड्राइभिङ मोडमै। कसले त्यहाँ ढुङ्गो एउटा राखेछ
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको।
उठाइन, त्यहाँ देखेर थाहा पाएर मलाई त
दप्सा होला, हरन बजायो नि त,
निदाएको हो किन के छ?
निदाएको त होइन होला। 27% सात चार्ज, 47%मा हिँड्यो हामी, 20%मै आइपुग्यो। ओ यो ढुङ्गो फाल्नु पर्ने थियो,
कहाँ छ?
त्यहाँ छ एउटा ढुङ्गो। त्यो ढुङ्गोले गर्दा अलि छेउछाप दिँदैन, त्यहाँ खाल्डोमा ठ्याक्क पर्दो रहेछ क्या। तपाईँ नि गएको भन्थ्यो नि। ए गाडी किन अलि अप्ठ्यारो अप्ठ्यारो भयो भने त दाना छ नि पछाडि। तपाईँ नि गएको भने नि बनेपा। ल फाइनल्ली हामी चाहिँ यहाँ दप्चा आइपुगिसकेका छौँ, घर आइपुगिसकेका छौँ। र 25% चार्ज छ, 25%, 135 किलोमिटर गुड्यो होइन, 75% बराबर चाहिँ 135 किलोमिटर गुड्यो यो गाडी चाहिँ हाम्रो अहिले पाहाडमा भनौँ न। अब अझ 64 किलोमिटर गुड्छ भन्छ 25%ले, 2373 किलोमिटर गुड्यो है त। यो त्यही नै भइहाल्यो। अनि त्यस्तो छ। नाइस। ल बन्द गरिदिउँ ल है त। अगाडि अब एकछिन ब्याट्री कुल भएपछि चार्ज गरिदिन्छौँ हामी चाहिँ। चार्ज गर्नुको लागि यहाँ राखेका छौँ होइन, टक्क लाएर एकदम डटी डटी फिल भएर अवस्था यतै फुटिएको छ कि नाइस पाराको।